समाजमा बढिरहेका महिला हिंसाको निगरानी र पीडितलाई कानुनी उपचारमा सहयोग गर्नुपर्ने संवैधानिक अंग राष्ट्रिय महिला आयोग एक वर्षदेखि पदाधिकारीविहीन छ। 2072 को संविधानले संवैधानिक हैसियत दिए पनि यस आयोगको उपस्थिति कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ।
कञ्चनपुरकी बालिका निर्मला पन्त हत्या प्रकरणले मुलुककै ठूलो जनसमूह आन्दोलित छ। त्यसैगरी दिनदिनै सार्वजनिक भइरहेका बलात्कार, हिंसा र विभेदका घटनामा राज्यको जिम्मेवार निकायको उपस्थिति खोजिँदैछ। तर संविधानको धारा 252 ले प्रष्टत भूमिका दिएको राष्ट्रिय महिला आयोग यतिखेर मुलुकमा छ कि छैन भन्ने स्थितिमा छ। हिंसा तथा सामाजिक कुरीतिबाट पीडित भएका, अधिकार प्रयोग गर्न नपाएका महिलालाई आवश्यक कानुनी सहायता दिने र न्यायका निम्ति पहल गर्ने यस आयोगले महिला हिंसा र अधिकारमा भएको कारवाहीको अनुगमनका साथै अन्तर्राष्ट्रिय सम्झौता कार्यान्वयनको मूल्याङ्कन समेत गर्न सक्छ। कानुनी जिम्मेवारी दिइए पनि व्यावहारिक रूपमा सरकारले महिला आयोगलाई महत्त्व नदिएको देखिन्छ। पछिल्लो एक वर्षदेखि यो आयोग पदाधिकारीविहीन हुँदा काम गर्न समस्या भएको सचिवको भनाइ छ।
कतिपय कुरामा हामीले भनेको कुरा नेपाल सरकारको कर्मचारीको नाताले एउटा सीमा हुन्छ, त्योभन्दा बढी चाहिँ कुनै कमी कमजोरी छ भने सिधै हामीले आरोप प्रत्यारोप लगाउने अवस्था आउँदैन र त्यो पदाधिकारीजीहरूको पहुँच पनि अलिकति माथिल्लो तहसम्म हुन्छ। आयोगलाई चाहिने कुरामा आयोगको जुन एउटा भूमिका छ त्यसको विषयमा उहाँहरूको जुन एउटा अवस्था हुन्छ त्यो हामीभन्दा अलिकति बढी चाहिँ हायर लेभलको हुन्छ हैन। गभर्मेन्टसँग सिधै कुरा गर्न सक्ने, यो भएन गर्न सक्ने स्थिति हुन्छ, त्यसले चाहिँ निश्चय पनि फरक पार्छ।
आयोगमा हेल्पलाइन र प्रत्यक्ष गएर उजुरी दिने व्यवस्था छ। यी दुवै माध्यमबाट गत वर्ष 2113 उजुरी दर्ता भएका थिए। अहिले पनि निरन्तर उजुरी आइरहेकै छन्, तर पीडितलाई न्याय दिलाउन हस्तक्षेपकारी भूमिका आयोगले खेल्न सकेको छैन।
यति धेरै समयसम्म आयोगमा पदाधिकारीविहीन हुनु एकदमै ठुलो एउटा चाहिँ चुनौती जस्तो भएको छ महिला क्षेत्रको लागि। अब सचिवहरूले आफै कुनै पनि निर्णय गर्न नसक्ने, उहाँहरू कर्मचारीको व्यवस्थापन र जुन चाहिँ पदाधिकारीले जे निर्णय गर्थ्यो त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि मात्रै कर्मचारी हुन्, उहाँहरूले डिसिसन गर्न सक्नुहुन्न। त्यसैले त्यसले गर्दाखेरि गाह्रो अवश्य पनि हुन्छ। आयोगहरू चाहिँ बनाउन प्रति त्यति खासै चाहिँ पहल नभएको हामीले पनि महसुस गरेका छौँ र यो छिटो हुनुपर्छ।
सरकारले सबै संवैधानिक आयोगका लागि भनेर आवेदन मागेको लामो समय भइसक्यो, तर नियुक्तिबारे अनिर्णित हुँदा सक्रिय भूमिकामा रहनुपर्ने आयोग दिन प्रतिदिन सुस्ताउँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।